महिला होस् वा पुरुष होस्, शालिग्रामको पूजा गर्नको लागि पवित्रता चाहिन्छ। स्नान गरेर, चोखो भएर, पवित्र वस्त्र धारण गरेर र पवित्रतापूर्वक सबैले शालिग्रामको पूजा गर्न हुन्छ। हाम्रो रामानन्दीय परम्परामा महिलालाई निषेध गरिएको छैन। दीक्षित भएर, शिक्षित भएर, पवित्रता राखेर सब महिलाले शालिग्रामजीको पूजा गर्न हुन्छ। हाम्रो यस सनातन परम्परामा निषेध छैन। तर अशुद्ध अवस्थामा न पुरुषले न स्त्रीले कसैले पनि हुँदैन। दीक्षित भएर, शुद्ध भएर पवित्रतापूर्वक शालिग्रामको पूजा गर्नु धेरै ठुलो कुरा हो। शालिग्रामजीको पूजा गरिसकेपछि सबैको पूजा शालिग्राममै हुन्छ। देवीको पनि शालिग्राममै हुन्छ, गणेशजीको पनि शालिग्राममै हुन्छ, शिवजीको पनि शालिग्राममै हुन्छ, रामजीको पनि शालिग्राममै हुन्छ। शालिग्रामजीको पूजा गरिसकेपछि हाम्रो 33 देवताहरूको पूजा भयो, पाँचै देवताका पूजा भयो। त्यसकारणले पृथक गर्नु पर्दैन। शालिग्राम राख्दाखेरि घरमा शालिग्राम राख्दा एउटा गृहस्थीहरूले मुठीभित्र आउने एउटा मात्रै राख्नु कि पाँचवटा राख्नु, दुईटा नराख्नु, बिजोडीमा 3 नराख्ने, जोडीमा 2 नराख्ने, 1 मिल्यो, 4 मिल्यो, 5 मिल्यो, माथि जति पनि मिल्यो त्यो 5 भन्दा बढी पनि नराख्नु गृहस्थी मान्छेले, कि एकै राख्नु। राख्दाखेरि घरको मध्ये पूजा गर्ने ठाउँको माझमा उच्च आसनमा ठुलो सम्मानले राज राजा स्वर बनाएर उहाँलाई मुकुट सुकुट लगाएर, गहना लगाइदिएर, वस्त्र लगाएर चिटिक्क तिलक गरिदिने, तुलसी चढाएर राख्ने। बिहान बेलुका दुई टाइम नै मान्छेलाई ज्वाइँलाई भात पकाएर खुवाए झैँ चटक्क भगवानको थाल कटोरी एउटा छुट्टै छुट्याउने, अनि चोखो पाकेका खानेकुराहरू, लसुन प्याज नभएका चोखो पवित्र खानेकुराहरू भगवानको पेट एकजना मान्छेको पेट भरिने गरी लगेर थालमा अगाडि राख्नु र तुलसी छोड्नु। तुलसी छोडेर अनि आँखा चिम्लेर ती 5 मिनट बसेर प्रार्थना गर्नु, भावना गर्नु, मैले भगवानलाई मिठो मिठो खुवाउँदैछु, भगवान अगाएर भयो नानी भन्नुभयो, अनि हात चुठाइदिनु त्यहाँ, यसो कटोरीमा पानी हालेर तुर्र झार्नु, विचार गर्नु मैले भगवानका हात चुठाउँदैछु, अनि एउटा कपडाले यसो मुख पुछिदिनु परबाट, अनि प्रभु अब विश्राम गर्नुहोस् है भनेर टक्क पर्दा लगाइदिनु, अनि त्यो प्रसाद घरको परिवारलाई बाँटेर खानु। तर यत्रो कुचुवाला बटुकामा चिनी च्यास्सा राखेर कमिला भन्किने, साङ्ला भन्किने त्यस्तो नगर्नु। अर्को कुरा, तुलसी भगवानको चढाउनका लागि महिला पुरुष सबले टिप्न हुन्छ, तर केवल एकादशी, द्वादशी, आइतबार, बिहिबार, पूर्णिमा, अमावस्याको दिन तुलसी नटिप्नु। बाँकी समय तुलसी टिपेर राख्नु। तुलसी बासी हुँदैन, एकपल्ट टिपेको तुलसी 10 दिन पनि चढाउन मिल्छ। बेलपत्र वा तुलसी बासी हुँदैन। सोमबारको बेलपत्र नटिप्नु। अनि तुलसी सबैलाई भगवानको भक्त मानेर हनुमानजीलाई, शिवजीलाई, गणेशजीलाई सबलाई तुलसी चढाउनु, तर के मानेर? भगवानको भक्त मानेर। उहाँहरू हामीभन्दा पहिले वैष्णव हुन्, उहाँहरू हामीभन्दा पहिले भगवानका भक्त हुन्। महिनावारीको चाहिँ छाउपडी बस्ने पनि विरोध गर्नुपर्छ, यो गलत हो। रजस्वला भएको महिलाको दर्शन गर्दा गौहत्या तुल्य पाप नाश हुन्छ। दाइ यो सुन्नु ध्यान दिएर। गौतमीय तन्त्रमा भनिएको छ, यत रजस्वला भवेत् स्त्रीम दर्शनात् गोहत्या समतुल्यम पापम विनश्यति। त्यसै गरी विष्णु धर्मोत्तरमा लेखिएको छ, रजस्वला भएको स्त्रीलाई परबाट दर्शन गरेर नमन गर्नु अरे, त्यसो हुनाले उसको स्त्रीजन्यप्रति गरिएको पाप नाश हुन्छ। तर पुरुषले रजस्वला भएको स्त्रीलाई दुःख कष्ट बाहेक अरू बेलामा स्पर्श गर्नु हुँदैन। दुःख कष्ट परेको बेला, स्याहार्नु परेको बेला त गर्नु पर्यो। यो रजस्वला भएको बेला बार्ने विधान वैज्ञानिक विधान छ, आयुर्वेदीय विज्ञान छ। संक्षेपमा सुन्नु, 4 दिनसम्म महिनावारीको समय मातृ शरीरमा पीडा हुन्छ, अशक्त अवस्था हुन्छ, शरीरमा काम ज्वरो आइराखेको हुन्छ, जसले गर्दाखेरि शरीरमा सुजन भइराखेको हुन्छ। अनेक महिलाहरूलाई त धेरै नै पीडा हुन्छ।
त्यस बखतमा उनलाई विश्रामको आवश्यकता पर्छ। उकालो चढ्ने होइन, भारी बोक्ने होइन, पानीको गाग्री बोक्नु पर्थ्यो पहिले, पँधेरादेखि तलदेखि माथिदेखि आङ खस्थ्यो। महिनावारी भएको बेला पानीको गाग्री बोक्दाखेरि आङ खस्ने डर हुन्थ्यो। यी सब कारणले पानी नछुनु, पानी छुँदाखेरि शीत प्रकोप हुन्छ, शरीर सुनिन्छ। त्यसकारण महिलाहरू 4 दिनसम्म पानी नछोइकन बस्छन्, चौथो दिन स्नान गरेर शुद्ध हुने प्रक्रिया हो। तर उल्टो छ यहाँतिर चाहिँ नछुने हुँदा दिनैपछि नुहाउँछन्। कतिपय ठाउँ मैले त्यस्तो देखाएको छु, 4 दिनको दिन नुहाउने हो, कपाल सपाल सबै नुहाएर चोखो हुने हो। पाँचौँ दिनदेखि पितृकर्म देवकर्म सब गर्न मिल्छ। कोही 7 दिन भन्छन्, कोही के भन्छन्, त्यो बेकारको कुरा हो। पाँचौँ दिनदेखि शुद्ध होइन्छ। अशुद्ध भन्नको तात्पर्य शरीर असमर्थ रहेको र पीडाग्रस्त भएको कारणले हो। अशुद्ध भनेर छिछीवाला अशुद्ध होइन। अर्को लौलुहान रक्ताम्ब भइराखेको हुन्छ, त्यो एउटा अशुद्धै अवस्था पनि हो। त्यसकारणले यो रजस्वला हुनु प्रकृतिको धर्म हो। रजस्वला नभए सृष्टि हुँदैन। मातृशक्तित्वको जागरण हो। रजस्वलालाई सम्मान गर्नुपर्छ, तर छिछि दूर गर्नु हुँदैन। उनलाई सुरक्षित राख्नुपर्छ, विश्राममा राख्नुपर्छ, व्यवस्थित राख्नुपर्छ। 4 दिनसम्म आमाहरूले सुखा कार्य गर्न मिल्छ, पानीवाला गिलो कामहरू नगर्नु। अब रात दिन भात पकाउने चलन थियो पहिले, 4 दिन आमाहरूलाई विश्राम हो, भात नपकाउनु। तर अब जुन घरमा अर्को लेडिज छैन त्यो घरमा के गर्ने? मसिना मसिना भराभुरा बालक छन् भने त्यहाँ दोष लाग्दैन। तर माताहरूले के गर्ने, 4 दिन नछुने हुँदा घरमा आफैले खाना बनाउने बाध्यता छ भने त्यो 4 दिनको अन्न छुट्याएर पहिले छुट्टै राख्नु, अनि 4 दिन त्यसलाई प्रयोग गरेपछि पाँचौँ दिन आमा शुद्ध हुँदा त्यो घर पनि शुद्ध भइसक्छ, फेरि त्यसको कुनै दोष हुँदैन। त्यो तुलसी टिप्न हुन्छ, शालिग्राम पूजा गर्नुहुन्छ, तर विधि सिक्नुपर्छ, विधिवत हुनुपर्छ, दीक्षित हुनुपर्छ, निषेध छैन।